रोजगारीको लागि प्रमुख देशहरूमध्ये पर्ने एउटा देश नेपालीको लागि मलेसिया पनि हो। विगत लामो समयबाट बन्द भएको मलेसियाको लागि रोजगार बाहिरको श्रमिक ल्याउनको लागि बन्द भएको थियो। केही समय अगाडिबाट मलेसिया सरकारले खोलेको छ। यसो भन्दै गर्दाखेरि तपाईँहरूले के बुझ्नु भने मलेसियामा सबै क्षेत्रमा अहिले आवेदन खोलेको छैन। सीमित क्षेत्रमा सरकारले तोकेको क्षेत्रमा मात्रै अहिलेको लागि प्लान्टेसन वर्किङको लागि खोलेको छ। प्लान्टेसन वर्किङ के हो भनेर तपाईँलाई हामी बुझाउनेछौँ। यो प्लान्टेसन वर्किङ कस्तो हुन्छ, प्लान्टेसन वर्किङमा काम कस्तो कस्तो गर्नुपर्छ भनेर पटक पटक तपाईँहरू सचेत रहनु भनेर चाहिँ नेपाली राजदूतावास मलेसियाले पनि जानकारी गराउँदै आएको छ। प्लान्टेसन वर्किङमा आउँदै गर्दाखेरि तपाईँलाई एजेन्टहरूले तपाईँलाई छक्क्याउन सक्ला, होइन, तपाईँलाई झुट बोलेर काम सजिलो छ, तपाईँको काम गार्डनमा पर्छ, फुल गोड्ने यति यताउति भनेर तपाईँलाई मलेसिया पठाउन सक्ला। तर तपाईँहरूलाई मलेसिया आइसकेपछि त्यस्तो हुँदैन। नेपाली राजदूतावासले पनि पटक पटक पछि आइसकेपछि दुःख पाउनुभन्दा केही समय प्रतीक्षा गर्नुहोस् अथवा राम्रोसँग बुझेर मात्रै आउनुहोस् भनेर पटक पटक जानकारी गराउँदै आएको छ। हामीले पनि यो प्लान्टेसन वर्किङमा आवेदन खोलिसकेपछि केही एजेन्टहरूसँग अन्जान व्यक्ति बनेर कुराकानी गरी हेऱ्यौँ र केही एजेन्टहरूले चाहिँ के भन्नुभयो भने काम त्यस्तो साह्रो गाह्रो पर्दैन, काम गार्डनमा हो, फुलहरू गोड्ने, फुलहरू रोप्ने काम यस्तै पर्छ, काम साह्रो पर्दैन, नडराउनु, लागत चाहिँ लाग्छ है भन्ने खालको कुराकानी गर्नुभयो। तर मलेसियामा अहिले जुन यो प्लान्टेसन वर्किङको लागि काम खोलेको छ, यो आवेदन सुरु भएको, आवेदन खोलेको छ अहिले, यो काम फुल न त फुल गोड्ने हो, न त गार्डनमा, न त फुललाई पानी लाउने हो, बिल्कुल त्यो काम होइन। तपाईँहरूलाई यो काम एकदम साह्रो काम छ, एकदम हार्ड काम छ। त्यस कारणले पनि आउनुभन्दा अगाडि एकदम सचेत रहनुहोला र यो भिडियो जो आउँदै हुनुहुन्छ उहाँलाई पनि पठाइदिनु होला, जो आउने सोचमा हुनुहुन्छ त्यसले त्यो व्यक्तिसम्म पुगोस् र ताकि यो प्लान्टेसन वर्किङमा काम कस्तो हुन्छ भनेर उसलाई सचेत हुने मौका मिल्नेछ। तपाईँहरू आफैले पनि एकपटक प्लान्टेसन वर्किङ कस्तो हुन्छ, प्लान्टेसन वर्किङमा काम भनेर गुगल अथवा युट्युबमा गएर सर्च गरेर हेर्न सक्नुहुनेछ। म तपाईँहरूलाई यहाँ भिडियो पनि राखिदिएको छु, यो भिडियो पनि हेर्नु होला। काम तपाईँहरूले गर्ने भनेको यदि प्लान्टेसन वर्किङमा आउनु भने जो कोहीले पनि गर्ने भन्ने काम यही नै हो। करिब करिब हामीले सुनेको अनुसार यहाँको आधा अर्थतन्त्र यहाँ उत्पादन भएको तेलबाट नै यहाँको आधा अर्थतन्त्र थामेको छ भन्ने हामीले सुनेका छौँ। यहाँले पनि सुन्नुभयो होला जो मलेसियामा हुनुहुन्छ, होइन। अहिले प्लान्टेसन वर्किङमा को जुन आवेदन सुरु भएको छ त्यो पनि यही अन्तर्गत नै हो। तपाईँहरूको काम सहरबाट धेरै टाढा हुनेछ नेपाली राजदूतावासको जानकारी अनुसार, होइन। जहाँ जङ्गलको बिचमा खन्नुपर्छ, काट्नुपर्छ, बोटहरू काट्नुपर्छ, तेलहरू काट्नुपर्छ, बिरुवा नयाँ बिरुवाहरू लाउनुपर्छ, घाम पानी हरेक अब त्यो केही भन्न पाइएन, किनभने काम गर्न आइसकेपछि काम त्यस्तै नै हुन्छ त्यहाँको काम, यो प्लान्टेसन वर्किङको काम। त्यस कारणले तपाईँहरूलाई आउनुभन्दा अगाडि राम्रोसँग बुझेर आउनुहोस् र कुनै यदि तपाईँहरू आउँदै हुनुहुन्छ भने कुनै एजेन्टले यति लागत लाग्छ भन्यो भने चाहिँ तपाईँहरूले वैदेशिक रोजगार विभागमा गएर तपाईँहरूले उजुरी ल्याउन सक्नुहुन्छ, किनभने यसमा शून्य लागत छ, जिरो कस्ट, एक रुपियाँ पैसा लाग्दैन। तपाईँको मेडिकल, तपाईँको भिसाको भनेर लिएला कसैले, होइन, कसैले मेडिकल भनेर लिएला, कसैले ओरिएन्टेसन क्लास भनेर लिएला, यावत यावत कुराहरू भनेर तपाईँको पैसा लिन सक्छ। तर जिरो कस्ट, तपाईँहरू यदि आउँदै हुनुहुन्छ भने जिरो कस्ट छ, आउन सक्नुहुन्छ जो आउन चाहनुहुन्छ। तर आउनुभन्दा अगाडि तपाईँहरूले टोटली माइन्ड सेट गरेर आउनुहोला, मेरो काम बाहिर पर्छ, मैले घाम पानी भन्न पाउँदिनँ, सहरबाट धेरै टाढा छ, मैले त्यो खालको सुविधा, इन्टरनेटको सुविधा नपाउन सक्छु, मैले राम्रोसँग खाना बस्नको व्यवस्था नपाउन सक्छु भन्ने चाहिँ तपाईँले माइन्ड सेट गरेर आउनुहोला। किनभने तपाईँ पछि यहाँ आइसकेपछि धेरै गाह्रो पर्छ। अहिले भागेर काम गर्नको लागि निकै गाह्रो छ मलेसियामा। पहिले पहिले चाहिँ साथीहरू के हुन्थ्यो भने मलेसिया गइसकेपछि त भागेर भए पनि काम गर्न सकिन्छ भन्ने खालको सोच हुन्थ्यो। तर अहिले भागेर काम गर्नको लागि निकै गाह्रो छ मलेसियामा। त्यस कारणले आउनुभन्दा अगाडि यदि यो प्लान्टेसन वर्किङमा तपाईँहरू आउँदै हुनुहुन्छ भने राम्रोसँगले विचार गरेर आउनुहोला, एकदम सोचेर आउनुहोला। यदि आउँदै हुनुहुन्छ भने जिरो कस्ट छ, आउन सक्नुहुन्छ, तर काम निकै गाह्रो छ, हार्ड काम छ, बाहिरको काम छ, जङ्गलको बिचमा काम हुन्छ। नभए केही समय प्रतीक्षा गर्नुहोला, पछि फ्याक्ट्रीको लागि खोलेपछि त्यतिखेर आउन सक्नुहुन्छ। भिडियो सेयर गर्नुहोला ताकि अरूसम्म पनि पुगोस् यो भिडियो, काम कस्तो हुन्छ भनेर। मैले भिडियो प्लान्टेसन वर्किङको काम कस्तो हुन्छ भनेर मैले भिडियो पनि राखिदिएको छु। कृपया जति सक्दो भिडियोलाई सेयर गर्नुहोला ताकि अन्य साथी जो मलेसिया आउने सोचमा हुनुहुन्छ, जो प्लान्टेसन वर्किङ भनेर एजेन्टले तपाईँलाई झुक्क्याइराखेको छ, ती साथीहरूलाई पनि जानकारी होस्। हस्,